चौबाटो।
नमस्ते, रेडियो सगरमाथा सुनेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै स्वागत गर्छु। म तपाईँको आफ्नै साथी नारायणी खड्का। अहिले तपाईँ रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटो सुनिरहनु भएको छ। साथीहरू, म तपाईँलाई एउटा कुरा भन्छु है। पहिले पहिले नि मलाई बिदा हुने भएकोले, घर बस्न पाइने भएकोले शनिबार कहिले आउला जस्तो हुन्थ्यो, तर अचेल मलाई सोमबार कहिले आउला जस्तो हुन्छ। किन थाहा छ? किनकि म सोमबार तपाईँहरूसँग भेट्न पाउँछु नि त, अनि सँगै बसेर चौबाटो पनि सुन्न पाउँछु। आज चौबाटोको 8औं भाग। अब नयाँ भाग थाल्नु अघि अघिल्लो भागमा के के भएको थियो अलिकति भन्छु है त। गएको भागमा मिलनको सानीमाको छोरा अभयलाई ट्युसन पढाउन गएकी वर्षा मिलनसँग आफ्नो दिगदारी पोख्छे। साराले आफ्नो अङ्कलको बिहेको पार्टीमा वर्षालाई लैजान्छे। पार्टीमा जान मन नगरी नगरी गएकी वर्षासँग साराले आफ्नो दाई विभानसँग परिचय गराउँछे। सारा र वर्षा एकअर्कासँग आआफ्नो पुरानो प्रेम सम्बन्धका बारेमा पनि खुल्छन्। धेरै समय बितिसक्दा पनि घर जान नमानिकन वर्षालाई डान्स गर्न कर गरेकी सारादेखि वर्षा रिसाएर जान्छे। अब के गर्ले साराले, सुनौ आजको 8औं भाग।
ओइ सन्तोष, तेरो फोनमा ब्यालेन्स छ?
छ अलिकति। किन दिदी?
ले त, मेरो मेल चेक गर्नु छ, चल्छ नि डाटा?
तेरैमा चला न नेट त।
पैसा छैन क्या मेरोमा।
अहिले
अँ, एकछिन then. Thanks for your help, you are a very nice person. ओए, तेरो गर्लफ्रेन्डको मेसेज आयो, अनुपा।
उज्जा खै तैँले
दिन्न, के गर्छस्? के हेल्प गरिस् तैँले? तँ जस्तोलाई पनि नाइस पर्सन रे त।
ह्यान्डसम भन्न खोज्या हो क्या, नसकेर पो त।
भनी तँ जस्तोलाई ह्यान्डसम।
अनि के त यो पुरै विश्वमा प्रशान्त मात्रै ह्यान्डसम हुन्छ त?
के रे, के रे, जे पाए त्यही बोल्छस्?
के जे पाइदे मलाई थाहा छैन भन्ठाने कि?
के थाहा पाउने हो तैँले? के छ र थाहा तँलाई?
त्यही त, सब क्लियर त छ नि।
मारिदिन्छु अहिले तँलाई। अनि
प्रभा होइन त? किन त्यो प्रभा नाम गरेको केटीले फोन गरे गरे गर्छ भनेको त प्रशान्तको केटी भर्जन पो रहेछ। झन्डै यो त लेस्बियन पो हो कि भन्ने डर लागिसकेको थियो मलाई।
गधा, जे पाए त्यही बोल्छस्, मारिदिन्छु म तँलाई।
आया कपाल तान्छेस्?
अझ भाग्छस्? तँलाई भेट्टाउन्न भन् ठानेको। ओइ बिर्सिस, मेरो हातमा छ तेरो मोबाइल। अनुपालाई I love you पठाइदिउँ।
मर्छेस् है दिदी, फेरि तेरो त्यो प्रभाको कुरा घरमा भनिदिन्छु नि म। एकछिन हावा खाएर आउँछ है दिदी।
अब मैले हिजो दिएको होमवर्क गरेँ तिमीले?
छैन म्याम।
मैले तिमीलाई म्याम नभन भनेको होइन,
अनि के भन्ने त?
दिदी भन न, भइहाल्छ नि।
तपाईँ मेरो दिदी नै होइन, कहाँ दिदी भन्नु,
त्यसो भए बहिनी भन।
कहाँ बहिनी भन्नु? बहिनीसित पनि कोही ट्युसन पढ्छ?
ल, सिक्न त जोसित पनि हुन्छ नि, उमेर ठुलो ज्ञान।
कहाँ बहिनी भन्नु, म्याम पनि।
फेरि म्याम भन्यो, मलाई एकदमै अप्ठ्यारो लाग्छ के अनेस्टली। बरु साथी भन, ल वर्षा भन, साथीसित त सिक्न होला नि।
नाइ, म्याम नै भन्ने।
हे भगवान, तिमीसित नसकिने रहेछ।
बेलैमा बुझ्नुभयो, गुड फर you ma'am.
ल ल ल ल बुक पल्ट। अब मैले हिजो भनेको पढाए हो,
हिजो त म्याच थियो नि, रातभरि म्याच हेरियो। आफ्नो टिमले चाहिँ हार्यो, दिक्क लाग्यो, दिनभरि सुतियो।
एक घन्टा टाइम निकाल्न नि सकेनौ। झन् तिम्रो लागि भनेर म चाहिँ एक दिन किन लस गरिदिनु भनेर बेलुका 4 बजे आइरहेको छु, नत्र बिहान कलेजबाटै आउँथेँ नि।
सरी,
अनि तिमीले यसरी कोअपरेट नै नगरेपछि म तिमीलाई कसरी पढाउने भन त?
भोलिबाट म्याम।
तिमीले भोलि भनेको कति भइसक्यो थाहा छ?
भोलि चाहिँ स्योर के?
ल ल ल। ए अनि अर्को कुरा, अब यदि तिमी साँच्चै जिडी पास गर्ने भनेर पढायो भने चाहिँ प्लिज त्यो तिम्रो गर्लफ्रेन्डलाई मैले पढाउँदाखेरि चाहिँ यहाँ नबस भन है।
के फरक पर्छ र, बस्न दिनु न।
धेरै फरक पर्छ नि। अरू बेला भेट रमाइलो गर, मलाई मतलब छैन, पढाउँदा चाहिँ हुँदैन।
ओके मान्यो भने तर
मनाऊ, होइन भने म भन्छु। मैले भन्यो भने फेरि म आफ्नै तरिकाले भन्छु नि।
त्यसै मैले तपाईँलाई म्याम कहाँ भने हो त?
ओइ, हिजो मैले दिएको मुभी हेरिस् त?
कुन चाहिँ मुभी?
त्यत्रो बेर लाएर पेनड्राइभमा हालिदिएको थिएँ यार, झन् कुन मुभी भन्छ यार अहिले?
ए त्यो विटनेस फर the prosecution.
अँ त्यही भनेको।
ए मैले हेर्नै लागेको थिएँ यार, समीक्षाले अर्कै मुभी हेरौँ भने, अनि
कुन मुभी हेरिस्?
उही त हो नि love story best of me.
कसरी हेर्छु यार तिम्रो त्यस्तो मुभी?
ल क्या मजा आउँछ यार। पहिला मोबाइलमा वाट्सएप खुल्यो, यता ल्यापटपमा मुभी ठिक्क पार्यो, अनि दुवैले मुभी हेर्न थाल्यो। जब रोमान्टिक सिन र डाइलग आउने बित्तिकै मुभी स्टप गरेर वाट्सएपमा पठायो, फेरि मुभी कन्टिन्यू गर्यो। सँगै बसेर हेरेको जस्तै फिल हुन्छ यार।
क्या रोमान्टिक छौ यार तिमीहरू, मजा आउँछ यार तिमीहरूको कुरा सुन्दा।
ल अनि यत्रो लङ डिस्टेन्स रिलेसनसिप त्यसै धानिन्छ त साथी।
तेरै छन् दिन यार केटा, मोज गर मोज गर। यो मैदाको रोटी त चिसो भएपछि भैँसीको सुकुटी चबाए जस्तै हुन्छ। आटाको बनाउँदा तिनीहरूको के जान्छ यार।
तेरो पनि दिन आइहाल्यो नि, देखिनस् आई त तेरीवाली हाई मिलन भन्दै आउँछ अब।
Hi Milan,
Hi Mamata.
Hi Aman.
Hello, अब के भन्छ थाहा छ? एक्लै एक्लै खाजा खाइदिने।
अनि के हो, एक्लै एक्लै खाजा खाइदिने? किन हाँसेको?
यो त तिम्रो नाकमुनि कसले जुङ्गा बनाइदिएछ? क्लासमा सुत्या थियो?
ला साँच्चै हो। एकैछिन सुतेको थिएँ, कहाँनिर?
ऐना हेर न उठेर,
ला त्यही यस्ताको काम त होला नि, कस्ती छ भने नि।
साले उल्लु बनाउँछस्
उल्लु बनाऊ तिमीले।
हेर न ऐना, त्यसै बोल्छु म।
छ्या कस्तो, कसैले नभनिदिएको।
मैले भनिदिएँ त।
तँ, यसै जिस्काउँछस् अनि मलाई मन पराउँछ भन्न ठान्दिन उसले।
के भयो त? रमाइलो त हो नि यार,
तिमी त कस्तो छौ भने नि, सातो गयो मान्छेहरू यहाँ।
जे भने नि पत्याउँछु तिमी त।
त्यो रामी हो कि कृष्ण र बाघको कथा जस्तै होला नि, परेको बेला साँचो बोल्दा कसैले नि पत्याउँदैन अनि थाहा पाउँछौ।
नरिसाउ न, रोटी खान्छौ?
तिमी नै खाऊ तिम्रो रोटी, चाउमिन खान्छु म त।
अनि इस्ता खोइ त, तिमी एक्लै
आउँदैछ, टोइलेट गएकी छे। दाई दुई हाफ चाउमिन है, नडराइदिनु नि, अस्ति त कस्तो डराइदिएर।
होइन? तिमीहरूलाई ग्यास्ट्रिक हुन्न भने यहाँको चाउमिनले। मलाई त लास्ट चिलो लाग्छ यार।
कस्तो केटी जस्तो कुरा गरे। छ्या
हेर न हेर, आफै केटाहरूले हेप्पे भन्दै कराउँछन्, आफै केटीहरूलाई होच्याएर बोल्छन् यिनीहरू।
लौ कसले होच्यायो? अब बानीको कुरा गर्दा पनि होच्याएको हुन्छ कि क्या हो?
अँ अहिले यही लाइन मिलनले भनेको भए यहाँ के के भइसक्थ्यो।
नगर, कहिले त्यस्तो भनेको छैन है हामीले।
जति भए पनि भन्छौ। ए कति चिसो रोटी चपाएर बसेको, बोल्न त पनि। भैँसीकै सुकुटी भन्ठानिस् कि क्या हो?
अँ, अनि कहाँ फाल्ने त?
फाल्दे, बिटबिटको त राम्रोसँग पाकेको पनि छैन, छेर्लास नि भरे राति फेरि।
खै त चाउमिन आइसक्यो, तिम्रो इस्ता आइन नि त अहिलेसम्म।
त्यो उता एडमिनिस्ट्रेसनतिर गएकी होली, सर सर हिँडिहाल्यो भन्दै हुनुहुन्थ्यो।
किन, के को लागि हो र?
ए हामी एउटा कन्फरेन्समा जाने सोचिरहेको थियौँ इन्डिया, जाने हो तिमीहरू पनि?
कस्तो कन्फरेन्स?
पेपर प्रेजेन्टेसन हो क्या, क्लाइमेट चेन्ज ल र त्यसको एप्लिकेसन, त्यही सम्बन्धी हो।
कहाँ नि,
दिल्ली।
ए इन्भाइरोमेन्ट ल त पढेको छैन त फेरि।
टिचरकै पढाइ कुरेर बस्नुपर्छ त, जाऊँ न, घुम्न पनि पाइन्छ, जम्मा 3 दिन त हो।
कहिले?
1 महिना टाइम छ प्रिपेयर गर्न।
हेरौँ के गर्न सकिन्छ।
जाऊँ न, मैले अरू कसैलाई भनेको छैन, तिमीहरूलाई मात्रै भनेको।
किन हामीले तिम्रो जुङ्गा देखाइदियौँ भनेर?
भन न भन, खोइ त्यो यस्ता त आइन त।
फोन गर न त्यसलाई।
गर त मिलन, मेरोमा ब्यालेन्स छैन।
खै त उठाइन त फोन।
कुरा गर्दै होली उसो भए। खाने हो तिमीहरू? खाने भए खाऊ है, सेलाएर किन राख्नु यो चाउमिन?
नै यस्तो चिल्लो। ओइ मिलन, त आफै खान।
ए खाइदिन्छु, ल्याउ ल्याउ ममता।
किन खाँदैनस् त अन्तु? अघि ह्याकुलो, अहिले आन्द्रा।
आज 2 बजिसकेछ, अहिलेसम्म आइन त वर्षा। कहाँ गएछ कुन्नी, फोन पनि गरेन। चप्पल त फेरि बाहिरै छ, सुतिछ कि क्या हो आएर? वर्षा, वर्षा, लौ आएर मस्त गीत बजाएर पो सुतिरहेछ, बोलाउँदा नि बोलाइन आज त। वर्षा, कति बेला आयो? कतिखेर आएर सुतेको? दिउँसो कहिले सुतेको देखेको थिइनँ। वर्षा, ए वर्षा, के भो? सन्चो छैन कि क्या हो? कस्तो गमलङ्ग मुख छोपेर सुतेकी। वर्षा, यता हेर त। वर्षा, वर्षा, आज किन रोएकी यो? के भयो नानी? के भयो तँलाई? भन्न मलाई भन् नानी, के भयो?
ला, के भयो वर्षालाई? ऊ किन यसरी रोएकी होली? यसको कारण हामी अर्को भागमा थाहा पाउने नै छौँ। आजको भागमा अभिनय गर्ने कलाकारहरू दुर्गा कार्की, आर्यन न्यौपाने, सुभाष सुवेदी, दीक्षा आचार्य, निशा थापा, रविना थापा, सीमान्त पुडासैनीलाई धन्यवाद। रेडियो नाटक चौबाटोको आजको भाग तपाईलाई कस्तो लाग्यो? हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो, त्यसै गरी shaileeshaili.theatre1@gmail.com पठाउनुहोस् है। अर्को हप्ताको सोमबार साँझ 7:15 बजे फेरि भेट्ने बाचाका साथ म बिदा हुन्छु। अनि भोलि मंगलबार दिउँसो 2 बजे पुनः प्रसारण पनि सुन्नुहोस् है।